फूल जो हाम्रा होइनन्। फूलहरू प्रतीक हुन् प्रेम र सौन्दर्यका। फूल शान्ति, कोमलता, पवित्रता, संवेदनशीलता र भावनाका सङ्केत हुन्। फूलहरू जहाँ फुलुन् तिनको रङले, आकृतिले, अद्भुत सौन्दर्यले, मनमोहक सुगन्धले, क्षणभङ्गुर प्रकृतिले मानिसलाई प्राचीन कालदेखि नै मुग्ध गरेको छ, आकर्षित गरेको छ। विस्तीर्ण आकाशमुनि हावामा झुलिरहेका रङ्गीन फूलहरूले हाम्रा अनुभूतिहरू पनि प्रतिबिम्बित गर्न सक्दछन्। प्रेम, आह्लाद र रागको जिजीविषालाई स्पन्दन गर्दछ र प्रेमिल धुकधुकीको मन्द ध्वनि उत्ताल लहरहरूलाई स्वप्निल आकाङ्क्षामा परिणत गरिदिन्छन् सुन्दर फूलहरूले। अनि स्वप्निल आकाङ्क्षाहरू छताछुल्ल हुन्छन् सङ्गीतको मधुर लयमा, फूलहरूको रङ्गीन आभामा। परापूर्वकालदेखि नै फूलहरू मानव धर्म र संस्कृतिका अविभाज्य अङ्ग बनेका छन् अनि लेखक, कवि र दार्शनिकहरूका प्रेरणाका स्रोत पनि भएका छन्। प्रकृति र प्रकृति प्रदत्त उपहार मानिसको सहचर हो, सहयोगी हो। मानिसले त्यसको भोग होइन, जीवनलाई निरापद र निरामय बनाउन त्यसको उपयोग गर्दछ। फूलहरू वैज्ञानिक उत्सुकताका केन्द्र पनि हुन्। फूल फुल्ने प्रक्रियालाई यद्यपि विज्ञानले राम्ररी व्याख्या गर्न सकेको छैन। मानिस अथवा अन्य प्राणीहरूलाई जस्तै फूललाई पनि दिनको प्रकाश र रातको अँध्याराले प्रभावित गर्दछ। दिन र रातको लम्बाइ वा विस्तारले फूल फुल्ने प्रक्रियामा निर्णायक भूमिका निर्वाह गर्दछ। त्यसैले ती आवश्यक प्रकाश र अँध्याराको अवधि केही मिनेट मात्र पनि कम वा बढी भएको खण्डमा फुल्न सक्दैनन्। केही वनस्पतिहरू प्रत्येक दिन अविच्छिन्न रातहरूको निश्चित अवधि भएमा मात्र फुल्न सक्दछन्। निश्चित अवधिका लागि चाहिने अँध्याराको अविच्छिन्न श्रृङ्खलामा एक रात केही सेकेन्डका लागि मात्र प्रकाशको संसर्गका कारण विचलन आयो भने ती फूलहरू फुल्न असमर्थ हुन्छन्। फूलहरू प्रकाश र अन्धकारको श्रृङ्खला र अन्वयप्रति अति संवेदनशील हुन्छन्। फूलप्रति मानिसको प्रेम र आकर्षण हजारौँ वर्ष अघिदेखिको हो। परापूर्वकालदेखि नै फूलहरू मानव धर्म र संस्कृतिका अविभाज्य अङ्ग बनेका छन्। मानव सभ्यताको आरम्भदेखि नै मानिसले धार्मिक, सांस्कृतिक प्रयोजनका निम्ति फूल रोप्ने गरेका छन्। ईसापूर्व 3000 को आरम्भदेखि मध्यपूर्वका इजिप्टेली र असाइरेलीहरू फूलको खेती गर्ने कलामा कुशल थिए। इजिप्ट, सिरिया र मेसोपोटामियाका विकसित भएको यो कलालाई ग्रिसेली र रोमानेलीहरूले परिष्कार गर्दै लगे। चिनिया र जापानीहरूले फूलको खेती गर्ने आआफ्ना छुट्टै कला कौशल र परम्परा विकसित गरे। अनि मध्य र दक्षिण अमेरिकाका स्थानीय बासिन्दाले पनि विभिन्न किसिमका सुन्दर फूल फुल्ने वनस्पतिको खेती गर्ने कलात्मक कुशलता र परम्परामा अर्को मौलिकता थपे। सन् 1950 देखि 1800 सम्मको काल उद्यानमा सन् 1450 देखि 1800 सम्मको काल उद्यानमा फुल्ने विभिन्न रङका फूलहरूको खेतीको स्वर्णिम काल थियो। नयाँ मुलुक वा विश्वको यात्रा गर्ने समुद्री यात्री अन्वेषकले विदेशी भूमिबाट वनस्पतिका बीज, कन्द र अन्य प्रजननीय सामग्री आफ्ना गृह मुलुकमा लिएर आएको परिणतिस्वरूप उद्यानमा आज फुलिरहेका फूलहरू गुण विशेषतामा विस्मयकारी रूपमा अन्यत्र नेपालमा पनि सर्वदेशीय भएका छन्। दयानन्द वज्राचार्य र अन्यले सन् 1997मा गरेको एक अध्ययनमा काठमाडौँ उपत्यकाका विभिन्न उद्यानहरूमा रहेका आलङ्कारिक फूलयुक्त वा सपुष्पक वनस्पतिहरूका 200 भन्दा बढी प्रजातिहरूमध्ये 3वटा प्रजातिहरू मात्र स्थानीय अर्थात् नेपालका थिए। यसको अर्थ काठमाडौँ उपत्यकाका कतिपय निजी र सार्वजनिक उद्यानमा फुल्ने सुन्दर, मनमोहक र आकर्षक फूलहरू बाहिरबाट नेपाल प्रवेश गरेका हुन्। ती सपुष्पक वनस्पतिहरू अफ्रिका, उत्तर र दक्षिण अमेरिका, अस्ट्रेलिया, युरोप तथा एसियाका अन्य भागहरूमा उद्भव भएका हुन् र यतातिर ल्याइएका हुन्। समुद्री यात्रीहरूको तटवर्ती क्षेत्रहरूमा विभिन्न प्रयोजनले आवत जावत हुने हुँदा विदेशी भूमिबाट सपुष्पक वनस्पतिहरू त्यस ठाउँमा प्रवेश गर्न सक्ने कुरा युक्तिसङ्गत छ। तर नेपाल भूपरिवेष्टित मुलुक भएको र शताब्दीौँसम्म बाँकी विश्वबाट पृथक रहेको स्थितिमा ती वनस्पतिहरू कसरी कहिले यहाँ ल्याइए आइपुगे, यो आफैमा एउटा विवेच्य प्रश्न हो। विदेशी भूमिका रैथाने सपुष्पक वनस्पतिहरू सयौँ वर्ष अगाडि नेपाल भित्रिएका मात्र होइनन्, प्राचीन नेपाली धर्म, संस्कृति, परम्परा अनि साहित्यमा अविभाज्य भएर बसेका छन्। तिनमा एकाकार भएर तिनको महत्त्व पनि बढेको छ। मेक्सिको स्थानीय वा मौलिक वनस्पति लालुपाते पोइन्सेटिया पल्चेरिमा को हामी कहाँ विवाह तथा सामुदायिक पूजा जस्ता शुभ अवसरहरूमा प्रचुर प्रयोग हुन्छ। सयपत्री फूल ट्यागेटस इरेक्टा र ट्यागेटस पेटुला र मखमली फूल गोम्फ्रेना ग्लोबोसा बिना तिहारको कल्पना पनि गर्न सकिँदैन। यी दुवै फूलको पनि उद्भव मेक्सिकोमा भएको हो। युरोपेली उद्भवका गुणकेसरी नर्किसस प्रजाति फूल नेवार कन्याको विवाहका अवसरमा प्रयोग गरिन्छ।
हाम्रा आदिकवि भानुभक्तले पनि आफ्नो कवितामा गुणकेशरी फूलको उल्लेख गरेका छन्। शताब्दीौंदेखि काठमाडौँ उपत्यकाका नेवार जातिमा करवीर नेरियम ओलियन्डरको फूल भूत प्रेतबाट सुरक्षित हुने विश्वासका साथ शान्ति पूजामा प्रयोग हुने गर्छ। सूर्यको अनुकूलताका लागि करवीरको पहेँलो फूल र केही स्रोतहरूका अनुसार मङ्गल ग्रहको शान्तिका लागि करवीरको रातो फूल फुल्ने वनस्पतिमा पानी चढाउने उल्लेख गरिएको छ। करवीर वनस्पति मेडिटेरियन क्षेत्रको उपज हो। देवी लक्ष्मीको पूजाका लागि अनिवार्यतः प्रयुक्त हुने अगस्ती फूल सेपानिया ग्रान्डिफ्लोरा वेस्ट इन्डिजको रैथाने हो। लक्ष्मी तथा अन्य देवी देवताहरूको प्रिय कमल नेलुम्बो न्युसिफेरा को फूलको उल्लेख वैदिक कालको साहित्यमा गरिएको पाइन्छ। ईसापूर्व 57तिर संस्कृत साहित्यका महाकवि कालिदासले पनि नाटक अभिज्ञान शाकुन्तलममा कमलको फूलको कलात्मक उल्लेख गरेको पाइन्छ। त्यस्तै सन् 100का कवि अश्वघोषले पनि बुद्ध चरित्रमा उक्त फूलको उल्लेख गरेका छन्। यसबाट नि कमलको फूल यतैतिरको हो भन्ने बुझिन्छ। कमलको वनस्पति आजको भियतनामदेखि अफगानिस्तानमा उद्भव भएको अनुमान गरिन्छ। शीतल चन्द्रमाको मध्यम उज्यालामा र सूर्यका उज्ज्वल किरणहरूमा पखालिएर मन्द मन्द हावामा रङहरू छर्दै घोल्दै झुलिरहने सुन्दर कोमल फूलहरू वास्तवमा आफ्ना जङ्गली प्रजातीय सम्बन्धीहरूबाट उद्भव भएका हुन्। तर जङ्गली प्रजातिका सपुष्पक वनस्पतिका तुलनामा घरेलु वा बगैँचामा रोप्न योग्य र प्रजातिहरू नगण्य छन्। उदाहरणका लागि विश्वमा सपुष्पक जङ्गली वनस्पतिहरूको प्रजाति सङ्ख्या 2,50,000 रहेको छ भने व्यावसायिक प्रयोजनका लागि उमारिएका घरेलु सपुष्पक वनस्पतिहरूको प्रजाति सङ्ख्या केही दर्जनमा मात्र सीमित छ। नेपालमा फूल फुल्ने जङ्गली वनस्पतिहरूको प्रजाति सङ्ख्या 6500 रहेको छ। तीमध्ये धेरैजसो वनस्पतिहरू नेपालमा उद्भव भएका हुन्, यतैका रैथाने हुन् र तिनका फूलहरू सुन्दर, चित्ताकर्षक र मनमोहक छन्। अनि महत्त्वपूर्ण कुरा, यी जङ्गली प्रजातिका सपुष्पक वनस्पतिलाई बगैँचाको वातावरण अनुकूल बनाएर व्यवसायीकरण गर्न सकिने सम्भावना पनि उत्तिकै छ। युरोप, अमेरिका, अफ्रिका, चीन तथा जापान आदि विदेशी भूमिमा रैथाने सपुष्पक वनस्पतिहरू नेपालमा कसरी प्रवेश गरे र हाम्रो धर्म, संस्कृति र साहित्यको अविभाज्य, अपरिहार्य र अनिवार्य अङ्ग बने भन्ने कुरा पूर्णतया निर्क्योल गर्न सकिएको छैन। विदेशी भूमिका सपुष्पक वनस्पतिहरू भारतको मुगल कालमा र ब्रिटिस शासनकालमा भारतमा भित्रिएका हुन् भन्न सकिन्छ। अनि ब्रिटिस र पुर्तगालीहरूले त्यहाँ अन्यत्रका रैथाने सपुष्पक अपुष्पक वनस्पतिहरू भित्र्याए। नेपाली र भारतीय संस्कृति अति प्राचीन भएकोले र दुई मुलुकहरू बीचको धार्मिक, सांस्कृतिक, भाषिक तथा व्यावहारिक सम्पर्क पनि सन्निकट भएकाले भारतका तटवर्ती क्षेत्रहरू हुँदै भारतीय उपमहाद्वीपमा विदेशी भूमिमा उम्रिने विभिन्न सपुष्पक अपुष्पक वनस्पतिहरू नेपालमा पनि ल्याइएको हुन सक्छ। अनि केही वनस्पतिहरू नेपालमा छुट्टै पनि भित्रिएका हुन सक्छन्। कालान्तरमा ती वनस्पतिका फूलहरू सहज उपलब्धता, सौन्दर्य र आकर्षणका कारण क्रमिक रूपमा हाम्रो धर्म, संस्कृति अनि साहित्यमा अन्योन्याश्रित रूपमा सम्मिलित हुन पुगेको प्रतीत हुन्छ। ती सुन्दर फूलहरू आफ्नो सौन्दर्य, कोमलता र पवित्रताका कारण नेपाली लोकजीवनको आत्मामा बसेका छन्। कान्तिपुर, मङ्सिर 9, 2063, डाक्टर ईशान गौतमसँगको सहलेखनमा।